रोमीको पुस्तक 2 अध्याय 1 देखि 11।
यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफैलाई दोषी ठहराउँदछौ, किनकि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। तर हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेहरूको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्किनेछौ भन्ने सम्झन्छौ? वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ? यो नजानिकन के तिमी उहाँका कृपा, सहनशीलता र धीरजरूपी धनलाई तुच्छ ठान्दछौ? तर तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार तिमीले आफ्ना निम्ति क्रोध थुपारिरहेका छौ। क्रोध र परमेश्वरको धर्ममय न्यायको प्रकट हुने दिनका लागि परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुनेछ। धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरताको खोज गर्नेहरूलाई अनन्त जीवन, तर जो झगडालु छन् र सत्यता पालन गर्दैनन् तर अधर्म पालन गर्दछन् तिनीहरूमाथि रिस र क्रोध, दुष्ट काम गर्ने मानिसको हरेक प्राणमाथि सङ्कष्ट र वेदना, पहिले यहुदीमाथि र ग्रिकमाथि पनि। तर असल काम गर्ने हरेक मानिसलाई महिमा, आदर र शान्ति, पहिले यहुदीलाई र ग्रिकलाई पनि, किनभने परमेश्वर पक्षपात गर्नुहुन्न।
प्रार्थना गरौँ। आउनुहोस्। परमेश्वर पिता, हामी धन्यवाद गर्छौँ, तपाईँको पवित्र वचन सुनाइमा हामी गइरहेका छौँ। यो अवसर, यो आशिषको समयमा धन्यवाद होस्। तपाईँको वचन सुनाइमा हामी अनुग्रह माग्छौँ र आँखाहरू खोलिदिनुहोस् ताकि हामी ईश्वरीय सत्यताहरू जान्न सकौँ, देख्न सकौँ र हामी आशिषित हौँ, रमाउँ र प्रभुका प्रेम र अनुग्रह जान्न सकौँ। र यो सभा हामी यस सभाका सबै जनहरूको ठुलो आशिष र आनन्दको कारण होस्। धन्यवाद अघि बढ्छौँ। प्रार्थना येशू ख्रीष्टको नाममा। यसरी बाहिरकाहरू दोषी ठहरिएको छ, अर्थात् प्रतिज्ञाका सन्तान बाहिरका, अर्थात् यहुदी बाहेककाहरू। र हामीले रोमीको पुस्तक एक अध्यायमा त्यो भनिसकेका छौँ कि जाति जातिहरूमा प्राकृतिक व्यवस्था छ। उनीहरू प्रकृतिलाई हेरेर वा सृष्टिलाई हेरेर परमेश्वरका गजबका रहस्यहरू जान्दछन्। परमेश्वरका महानता, उहाँका सामर्थ्य र उहाँका थुप्रै शिक्षाहरू जान्न सक्छ। त्यसको अलावा मानिसले सृष्टिकर्ता परमेश्वरको सट्टामा सृष्टिको पोतरले पुज्छ। सृष्टिका अनेकौँ यस्ता जीवहरू कि चारखुट्टे जीव होला अथवा चाहिँ घस्रिने जन्तु होला, होइन, कि कुनै पनि यस्ता चिजहरूको मानिसले के गरे त पूजा गरे। तसर्थ ती सबै दोषी ठहरिएका छन्, त्यो स्पष्ट छ। त्यति मात्र होइन, अब यहुदीहरूलाई पनि मौका छैन अथवा चाहिँ उनीहरूलाई पनि बहाना छैन, त्यहाँ कुनै किसिमको बहाना छैन। अब बाहिरकाहरू मात्र होइन, तर भित्रकाहरू पनि अथवा प्रतिज्ञा पाएकाहरू पनि दोषी पाइएको छ। तसर्थ दुवै यहुदी र अन्य जातिहरू दोषी भेटिएको छ, जसले कि रोमीको पुस्तक 3 अध्यायको 9 पद हामी पढ्नेछौँ। रोमीको 3 अध्याय 9 पद पढौँ त।
अब के हामी उनीहरूभन्दा असल छौँ? कुनै रीतिले छैनौँ, किनकि पहिले हामीले यहुदी र ग्रिकहरू दुवैलाई यिनीहरू सबै पापका वशमा छन् भनी दोष लगाइसकेका छौँ।
तब को चाहिँ निर्दोष छ त? अन्य जातिहरू मात्र होइन, तर यहुदीहरू पनि अब दोषी पाइएको छ, पुष्टि भएको छ कि ती पनि दोषी छन्। यसर्थ अब परमेश्वरको न्यायको सामुन्ने चाहे यहुदी चाहे अन्य जातिहरू समान स्तरमा छन्, कुनै पक्षपात छैन। परमेश्वरले कुनै खाले पक्षपात गर्नुहुन्न।
तसर्थ हामीहरू देख्छौँ कि पुस्तक रोमी बडो महत्त्वपूर्ण छ र परमेश्वरले यस पुस्तक हामीलाई दिनुभएको छ। सबभन्दा पहिला त अविश्वासीहरूलाई अर्थात् परमेश्वरलाई नचिन्नेहरूलाई जवाफ दिनका लागि तिनका थुप्रै प्रश्नहरू होला, तिनका प्रश्नहरूको जवाफ दिनका लागि यो पुस्तक दिइएको हो। तसर्थ हामी नयाँ मित्रहरूलाई पुस्तक रोमी पढ्नलाई हामी सल्लाह दिन्छौँ, कारण उहाँहरूका थुप्रै प्रश्नहरूको जवाफ यस पुस्तकले दिन्छ। र साथै विश्वास गर्ने यहुदीहरूलाई सिकाउनु, र विश्वास गर्ने यहुदीहरू अझै पनि सोच्छन् कि हामी माथिल्लो स्तरका हौँ, हामी अघिबाटै उहाँका निजी प्रजा, प्रतिज्ञाका सन्तान आदि इत्यादि, तर ती पनि उत्तिकै रूपमा दोषी छन्। जबसम्म तिनले पश्चाताप गरेनन् तिनले मुक्ति पाएन। अब्राहमका सन्तान हुँदैमा तिनले मुक्ति पाएन। तसर्थ यहुदीहरूलाई सिकाउनका लागि अथवा यहुदी क्रिस्चियनहरूलाई सिकाउनका लागि पनि यो पुस्तक दिइयो। तसर्थ यहुदी क्रिस्चियनहरूले पनि यो पुस्तक पढ्न उत्तिकै आवश्यक छ र क्रिस्चियनहरूलाई निश्चयता प्रदान गर्न पनि यो क्रिस्चियनहरू अझै पनि मनमा के सोच्न सक्छ, हामीहरू भनेका अन्य जाति हौँ, हामी यहुदीभन्दा एक स्तर तलका हौँ, त्यो होइन। परमेश्वरले समान हक दिनुभयो, समान स्तर दिनुभयो, समान अवसर दिनुभयो। तसर्थ अन्य जाति क्रिस्चियनहरू अर्थात् अन्य जातिहरू मध्येबाट जो ख्रिस्टमा आए तिनलाई उत्साह दिनलाई पनि यो पुस्तक दिइयो। यो पुस्तक पढ्दै गर्दा अन्य जाति क्रिस्चियनले अब बुझ्न सके, परमेश्वरको दयाद्वारा मलाई बचाइएको हो र मलाई समान रूपमा राखिएको छ। त्यति मात्र होइन, ती सबै मूर्तिपूजक अन्य जातिहरू जसले अझै पनि परमेश्वरले चिनेको छैन, तिनलाई स्पष्ट सिकाउने दिइएको हो र परमेश्वर सर्वत्र सबै जातिहरूको लागि आशिष होस् भनेर यस पुस्तक दिनुभयो। तब जसरी अन्य जातिहरूमा परमेश्वर व्यवस्था छैन, दिएको थिएन, तर प्राकृतिक व्यवस्था थियो, विवेकमा व्यवस्था राखिएको थियो, के चाहिँ गर्न ठिक छ र के चाहिँ गर्न बेठिक छ। अब सबै चाहे व्यवस्था पाएकाहरू चाहे प्राकृतिक व्यवस्था पाएकाहरू ती सबै नै दोषी छन् र ती सबैको लागि उद्धारको आवश्यकता छ र ख्रीष्ट येशूमा विश्वास गरेर मात्र यो सम्भव छ। तसर्थ यहुदीहरू यदि बाहिरी अवसरहरूमाथि भरोसा गर्छन् अथवा मोशाको व्यवस्थामा भरोसा गर्छन् भने यो व्यर्थको भरोसा हुन्छ र यसले उनीहरूलाई धोका दिन्छ। यही सत्यता हामीलाई बताउनका लागि यो पुस्तक दिइएको हो। त्यस प्रकारले हामी देख्छौँ कि यहुदीहरूलाई अब भन्न सुरु गरिएको छ। एक अध्याय जाँदासम्म यहुदीहरू दङ्ग छन्, अरे बाफरे हो त, यी अन्य जातिहरू के गर्छन्? परमेश्वरलाई चिन्दैन, परमेश्वरलाई बुझ्दैन, एक मात्र अद्वितीय सर्वशक्तिमान परमेश्वरलाई चिन्दैन। कहाँ यी सृष्टिलाई पूजा गर्छन्, यो मानिसलाई पूजा गर्छन्, यो चिजबिजलाई पूजा गर्छन्, यो कहाँसम्मको मूर्ख र अन्धा हुन् अनि भनिरहेको अवस्थामा यहुदीहरूलाई परमेश्वरले यो अध्याय दिनुहुन्छ, दुई अध्याय। यस कारणले गर्दा दुई अध्याय एक पद लेखिएको छ, यसकारण हे न्याय गर्ने मानिस, तिमी जोसुकै भए तापनि तिम्रो कुनै बहाना छैन, किनभने जुन कुरामा तिमी अरूको न्याय गर्दछौ त्यही कुरामा तिमीले आफूलाई दोषी ठहराउँदछौ। यदि तिमी न्याय गर्ने आफैले ती कुराहरू गर्दछौ। अघि त लेखिया छ, अघि तिमी चाहिँ ती कुराहरू अघि यी कुरा तिमी जान्दछौ, न्याय गर्दछौ। यहुदीहरू जान्दछन् प्रियहरू। है, यहुदीहरूले धेरै कुरा सिकेका छन्। परमेश्वरले व्यवस्था पहिला उनीहरूलाई दिनुभयो। तसर्थ यहुदीहरू उनीहरूका न्याय गर्ने आत्मा र सोचका निम्ति जवाफदेही छन्। उनीहरूले जवाब दिनुपर्छ। उनीहरूले जे जसरी न्याय गरे, जे जसरी सोचे, त्यसका लागि उनीहरूले हिसाब दिनुपर्छ। जान्नेहरूले बेसी हिसाब दिन्छ। तसर्थ अब यहुदीहरूलाई अन्य जातिहरूलाई भन्दा निश्चितै रूपमा बढी ज्ञान दिइएको वास्तविक। पढ्नुहोस् तपाईँले रोमी 3 अध्याय 2 पद। निश्चितै रूपमा यहुदीहरूलाई बढी ज्ञान दिइएको हो। पढ्नुहोस् त रोमी 3:2।
हर प्रकारले धेरै नै विशेष गरी यो कि उनीहरूलाई परमेश्वरका वचनहरू सुम्पिए।
र परमेश्वर वचन सुम्पियो है, परमेश्वर वचन यहुदीहरूलाई पहिला दिइयो, ज्ञान पहिला उनीहरूलाई दिइएको छ, अवसर पहिला उनीहरूलाई दिइएको छ। 9 अध्याय 4 पद पनि पढ्नुहोस् त, रोमी 9:4।
ती इस्राएलीहरू हुन्। धर्मपुत्र हुने हक, महिमा, बाचाहरू, व्यवस्था दिने काम, परमेश्वरको सेवा र प्रतिज्ञाहरू उनीहरूकै हुन्।
त्यो प्रतिज्ञाहरू उनीहरूले पाएका छन्, बाचाहरू उनीहरूले पाएका छन्। यहुदीहरू साँच्चै नै अवसर पाएकाहरू हुन् र ज्ञान पहिला दिइएको हो। र केही समय अगाडि इजरायली प्रधानमन्त्री नेतन्याहुले भन्ने कुरालाई मलाई खुब चाहिने मन पर्यो भनौँ, अथवा चाहिने त्यसले मलाई एउटा विशेष ध्यानाकर्षण गर्यो भनौँ न त्यसले। र उहाँले के भन्नुभयो भन्दाखेरि, जुन अहिले इजरायल प्यालेस्टाइन अथवा इजरायल गाजा बिचको लडाइँ चलिरहेछ, त्यस सम्बन्धमा उनले एउटा वक्तव्य जारी गर्नुभयो। हामी इजरायली हौँ, पहिलो सिभिलियन हो अथवा पहिलो र प्रथम हामी व्यवस्थावादी हौँ अथवा नियमवादी अथवा हामी सिभिलाइज मान्छे हो भनेर। त्यसको निश्चितै रूपमा अर्थ प्राय यहुदीहरू वा सर्वत्र यहुदीहरू भनौँ, उनीहरूको सोचाइ के हो त, हामी पृथ्वीका सबैभन्दा पहिलो त्यो खाले जाति हौँ जसलाई व्यवस्था दिइयो, जसलाई सिभिलाइज गरियो, परमेश्वर स्वयंले मान्छे हुन सिकाउनु भयो। तसर्थ उनको त्यो भनाइ मलाई मेरो ध्यानाकर्षण भयो कि हामी इजरायलीहरू प्रथम सिभिलाइज पिपुल हो अथवा उनले चाहिँ ल पिपुल भनेको छ, हामी व्यवस्था पाएका वा कानुन पाएका मानिसहरू हौँ, हामी जङ्गली होइनौँ भन्न, हामी बारबरियन होइनौँ भन्न खोजेको छ। जसरी 3 इजरायली पुरुषहरू मारिए, केटाहरू मारिए, त्यो बारबरियन हो। यस्तो काम हामी इजरायलबाट हुँदैन र यस्तो कार्य हुन पनि हामी दिन्नौँ भन्न खोजेको छ। तसर्थ निश्चितै रूपमा यहुदीहरू परमेश्वरका व्यवस्था पाएका हुन्, सिभिलाइज हुन् र उनीहरूको व्यवस्थामा चाहिँ धेरै डिटेलमा शिक्षाहरू दिइएको छ कि उजाड स्थानमा फोहोर व्यवस्थापन कसरी गर्ने त्यो सिकाइएको छ। उजाड स्थानमा टोयलेट छैन, कसरी फोहोर व्यवस्थापन गर्ने, स्वर्गबाट उनीहरूलाई कानुन दिइएको थियो, व्यवस्था दिइएको थियो। तिमीहरू कोही टोयलेट जानु पर्यो तर खन्ने चिज लिएर जानु, खाल्डो बनाउनु, काम सकेपछि कुरपार गर्नु, आउनु, उजाड स्थान फोहोर भएन। र यसरी नै सबै खाले विषयमा व्यवस्थित गरेर त्यसैले इजरायली प्रधानमन्त्रीमा मेरो सहमति यो हो। तथापि यहुदीहरूले यसमा घमण्ड गर्नु अथवा यसमा चाहिँ बढी भरोसा गरेर महान मुक्ति गुमाउनु पनि बेकार हो वा व्यर्थ हो। तसर्थ अब जसले धेरै सिके उनीहरू बढी जिम्मेदार पनि हुन्। जस्तो एउटा खण्ड पढ्नु तपाईँले, हिब्रूको पुस्तक 10 अध्यायको 26 देखि 29 पढ्नुहोस् त। हिब्रूको पुस्तक 10 अध्याय 26 देखि 29। जसले धेरै जाने ऊ बढी जवाबदेही हुन्छ, जसले कम जान्यो ऊ कम जवाबदेही हुन्छ। त परमेश्वर यहुदीलाई धेरै सिकाउनु भयो, तिनीहरूले धेरै जाने र ती बढी जवाबदेही हिसाब तिनीहरूले बढी तिर्नुपर्छ वा देखाउनु पर्छ। हेर्नुहोस् त हिब्रू 10:26 देखि 29।
किनकि सत्यको ज्ञान प्राप्त गरेपछि यदि हामी इच्छापूर्वक पाप गर्दछौँ भने पापहरूका निम्ति कुनै बलिदान बाँकी रहँदैन, तर न्यायको डरलाग्दो प्रतिज्ञा र विरोधीहरूलाई भस्म गर्ने आगोको ज्वाला मात्रै बाँकी रहन्छन्। जसले मोशाको व्यवस्था तुच्छ ठान्थ्यो त्यो 2 वा 3 जना साक्षीका वचनको आधारमा बिना दया मर्थ्यो भने तिमीहरूले विचार गर, त्यो मानिस झन् कति कडा दण्डको योग्य ठहरिनेछ जसले परमेश्वरको पुत्रलाई पाउमुनि कुल्चेको छ, बाचाको रगतलाई जसद्वारा ऊ पवित्र पारेको थियो अपवित्र ठानेको छ र अनुग्रहको आत्मालाई अपमान गरेको छ।
ल, सुसमाचार अस्वीकार गर्दा यहुदीहरू बढी बढी दोषी ठहरे, किनभने उनीहरूको व्यवस्थामा येशूको बारेमा लेखिएको छ, येशू ख्रीष्टको जन्मको बारे, येशू ख्रीष्टको जन्मस्थानको बारे, येशू ख्रीष्टले गर्ने कार्यहरू बारे, येशू ख्रीष्टले जुन उद्धार ल्याउनुहुन्छ, रोगहरूमाथिको चङ्गाई ल्याउनुहुन्छ, जे कार्य गर्नुहुन्छ ती सबै उल्लेख भएका छन्। र येशू ख्रीष्टको मृत्यु र पुनरुत्थानको बारे लेखिएको छ। तसर्थ उनीहरूले छिटो जान्नुपर्छ, छिटो बुझ्नुपर्छ। पहिला सुसमाचार उनीहरूले पहिला ग्रहण गर्नुपर्छ। यसो नगरिए उनीहरू अझ दण्डका भागीदार हुन्छ, अझ बेसी दण्डका भागीदार हुन्छ। र यसरी जसले बढी जान्यो ऊ बढी जवाबदेही हुन्छ। पढ्नुहोस् तपाईँलाई खण्ड पनि याकुबको पुस्तक 3 अध्याय 1 पद पढ्नुहोस् त।
हे मेरा भाइहरू, धेरैजना गुरु नहो, यो जानेर कि हामीले झन् बढी दण्ड पाउनेछौँ।
ल, जसले धेरै जान्यो, जो शिक्षक बन्यो, ऊ अझ दण्डको भागीदार हुन्छ। कहिलेकाहीँ हाम्रो विश्वासीले कति कुरा बुझ्न सक्दैन। कुनै एउटा सामान्य सदस्यलाई, मण्डलीको एउटा सामान्य सदस्यलाई अनुशासन गर्यो अथवा मण्डलीका कुनै क्षेत्रमा जिम्मा पाएका कुनै कारिन्दा अथवा कुनै व्यक्तिलाई चाहिँ अनुशासन गर्यो होइन, उसलाई गरेको व्यवहारभन्दा त हामीलाई बढी कडा पाउँछ ड्युटीमा। तर त्यहाँनिर त्यो अन्तर बुझिरहेको हुन्न। जसलाई बढी दिइएको छ उसले बढी लेखा दिनुपर्छ, जसलाई बढी दिइएको छ उसले बढी कष्ट भोग्नुपर्छ। यो प्रत्येकको विवेकमा लेखिएको छ, यो स्वाभाविक रूपले यो हुन्छ। त्यसले गर्दाखेरि जान्ने कुरा होइन र हामीले जान्दा पनि यो बुझ्नुपर्छ कि शिक्षकहरू बढी दोषी हुन्छ अथवा लेखा बढी दिनुपर्ने हुन्छ। यो लेखिएको छ, धेरैजना शिक्षक नभए लेखा दिनुपर्ने हुन्छ, अझ शिक्षकहरू बढी दण्डको भागीदार हुन्छ। तर अब यहुदीले के गरे? उनीहरूले आफ्नो रीतिथितिहरू अनि आफ्ना बिच दिइएका ती विधिहरूलाई जोड दिएर परमेश्वरको नैतिक स्तरलाई भने के गरे त? घटिया बनाए, सानो बनाए, खोटो बनाए। यसरी उनीहरूले आफ्नो परमेश्वरको आशयलाई बुझ्न सकेन, पापको गहिराइलाई बुझ्न सकेन। फलस्वरूप उनीहरू दण्डको भागीदार भए, अरू बेसी दण्डको भागीदार भए। केही उदाहरण हामी हेरौँ त मत्तीको 5 अध्याय 20 देखि 22 पढ्नु त। मत्तीको 5 20 देखि 22। र निश्चितै रूपमा यहुदीहरू धेरै जान्दछन्, प्रथम सिभिलाइज पिपुल हो, प्रथम व्यवस्था प्राप्त नागरिक हो, यसमा विवाद छैन। तर बाहिरी विधिहरू वा रीतिहरू वा होइन अब्राहमको सन्तान हो भन्ने गर्व आदि इत्यादिले परमेश्वरको नैतिक सत्यता, परमेश्वरका ती गहिराईहरूलाई कम महत्त्व दिइयो भने त्यो प्रत्युत्पादक हुन्छ, डरलाग्दो हुन्छ। पढ्नुहोस् त यो खण्ड, मत्तीको त्यो 5 अध्याय 20 देखि 22 पद।
किनभने म तिमीहरूलाई भन्दछु, तिमीहरूको धार्मिकताले शास्त्री र फरिसीहरूको धार्मिकता उछिनेन भने तिमीहरू कुनै रीतिले स्वर्गको राज्यमा पस्ने छैनौ। तिमीहरूले सुनेका छौ, पुरानो समयकाहरूलाई यो भनिएको थियो, तिमीले हत्या नगर र जसले हत्या गर्ला त्यो न्यायको योग्य हुनेछ। तर म तिमीहरूलाई भन्दछु, जो कोही आफ्नो भाइसँग बिना कारण रिसाउँछ त्यो न्यायको योग्य हुनेछ। अनि जसले आफ्नो भाइलाई निकम्मा भन्ला त्यो महासभाको योग्य हुनेछ, र जसले हे मूर्ख भन्ला त्यो नरकको आगोको योग्य हुनेछ।
कसरी ख्रीष्टले आत्मिक समस्या दर्शाइरहनु, पापको समस्या देखाइरहनु। यहुदीहरू परस्पर पारस्परिक व्यवहारमा बडो समस्याग्रस्त छ। एकअर्कालाई घृणा गर्ने, एकअर्कालाई अनेक भन्ने, भाइहरूलाई हेप्ने आदि इत्यादि छँदैछ। तथापि उनीहरू भन्छन् हामी अब्राहमको सन्तान हौँ, हामी खतनावाला हौँ, हामी प्रथम सभ्य नागरिक हौँ। र परमेश्वरले भन्नुहुन्छ तिमीहरू अझ बेसी दण्डको योग्य हुन्छ। हामी दुई पद पढ्नेछौँ, रोमी 2 अध्याय 2 पद। र हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। व्यवस्था जान्दछ, अरूको न्याय गर्छ, अरू जातिहरू बेकार, असभ्य, पाखण्डे, बारबुरेन आदि इत्यादि। न्याय गर्नु त बडो सजिलो छ। तर परमेश्वरले तिनलाई बाँकी राख्नुहुन्न जसले न्याय त गर्छन् तर वचनमा उभिन्नन्, परमेश्वर इच्छामा उभिन्नन्। त परमेश्वरको न्याय सम्पादन प्रक्रिया स्थिर र स्थायी हुन्छ। उहाँको न्याय सम्पादन प्रणाली प्रक्रिया हिजो जसो थियो त्यस्तै आज छ र भोलि रहन्छ। त्यसर्थ जब मानिसहरूले अरूहरूका पापको न्याय गरिरहेको हुन्छ त्यस बेला उसले सोच्नुपर्छ कि मैले पनि गर्ने तिनै पापहरूमा परमेश्वरको न्याय मलाई हुन्छ। लेकिन म पनि न्यायमा उभिँदैछु। हामीहरू न्याय गर्न बडो सजिला ठान्दछौँ र हामी सजिलै चलाउँछौँ। फलानाले यसो गरेछन्, ढिस्कानाले यसो गरेछन् भन्न त हामीलाई सजिलो र रमाइलो पनि छ। तर याद गर्नुहोस्, तिनै समस्यामा हामी पनि फस्छौँ र हामी अरू बढी दण्डका भागीदार हुन्छौँ। किनकि हामी त जान्दछौँ, न्याय गर्दछौँ र परमेश्वरले न्याय गर्नुहुन्छ। जब उहाँले न्याय गर्नुहुन्छ उहाँका निश्चित सिद्धान्तहरू छ, प्रक्रिया छ। जब उहाँले न्याय गर्नुहुन्छ उहाँले सत्यता अनुसार न्याय गर्नुहुन्छ। हामीले पढ्यौँ दुई पदमा कि हामी जान्दछौँ यस्ता यस्ता काम गर्नेहरूको विरोधमा परमेश्वरको न्याय सत्यता अनुसार हुन्छ। परमेश्वरले आफ्नो न्याय बिना गडबड गर्नुहुन्छ र सबैमा एउटै सिस्टम लागू गर्नुहुन्छ न्याय गर्दा। र छ पदले भन्छ जब उहाँले न्याय गर्नुहुन्छ कसरी गर्नुहुन्छ? परमेश्वरले हरेकलाई उसका कामहरू अनुसार प्रतिफल दिनुहुन्छ, कामहरू अनुसार न्याय गर्नुहुन्छ। परमेश्वरको न्याय सत्यता अनुसार, किन परमेश्वर सत्य हुनुहुन्छ, उहाँले बेठिक गर्नुहुन्न, सधैँ ठिक गर्नुहुन्छ। जसले बेठिक गर्छ उसलाई न्याय गर्नुहुन्छ, जसले ठिक गरिरहनुहुन्छ उसले बेठिक गर्नेलाई बेठिक गरिरहेको देख्नुहुन्छ र त्यसलाई मिलाउनुहुन्छ। मण्डलीमा जो अनुशासित छ, जो अनुशासित भएनन् तिनको अनुशासनहीनतालाई उसले अप्ठ्यारो महसुस गर्छ। कृपया गरी तपाईँ यसो नगर्नुहोस्, कृपया गरी मण्डली सभामा ओहोर दोहोर नगर्नुहोस् भन्नुहुन्छ। जो बुद्धिमानी छ मूर्खै गर्नेहरूको क्रियाकलापमा उसले असहज अनुभूति गर्छ र सम्झाउनुहुन्छ, सही कुरामा जो कोहीले सम्झाउँदा बुझाउँदा त्यो स्वागत योग्य हुनु पर्यो र त्यो चाहिँ नै हामी सबैको लागि आशिष र उदाहरण हुनु पर्यो अथवा पाठ हुनु पर्यो। र परमेश्वरले जब न्याय गर्नुहुन्छ यसरी सत्यता अनुसार न्याय गर्नुहुन्छ र मानिसहरूका कामहरू अनुसार। एक दिन हामी सबैजना न्याय आसनमा उभिँदैछौँ र हामीले जे जे काम गरेका छौँ आधारमा हाम्रो न्याय हुँदैछ। त्यसो त हामी कति गम्भीर हुनुपर्ने हो। हामीले बोलिरहेका, गरिरहेका, सोचिरहेका कामको न्याय हुन्छ। र 11 पदमा लेखिया छ, किनभने परमेश्वर पक्षपात गर्नुहुँदैन, उहाँको न्याय प्रणाली एउटै छ, हिजो जे थियो आज त्यही छ, पक्षपात छैन उहाँ। अब्राहमको सन्तान यसले चाहिँ नि हत्या गर्दा यसलाई छुट छ, तर यो चाहिँ नि कहाँको सन्तान, यिनलाई छुट छैन। यो होइन, परमेश्वर समान तराजु पक्रिन्छ। र 16 पदले भनेको छ, जब उहाँले न्याय गर्नुहुन्छ त्यो दिन जब परमेश्वरले मेरो सुसमाचार अनुसार येशू ख्रीष्टद्वारा मानिसहरूका गुप्त कुराहरूको न्याय गर्नुहुनेछ। सुसमाचार अनुसार न्याय गर्नुहुन्छ। मुक्तिको ढोका, स्वर्गको ढोका के आधारमा खोलिन्छ? सुसमाचारमा विश्वास गरे गरेन भन्ने आधार, न कि भक्तिमय जीवन कसरी बिताए, न कि दान पुण्य कसरी दिइयो, न कि समाजमा कसरी नैतिक चरित्र प्रस्तुत गर्यो आदि इत्यादि आधारमा होइन, तर सुसमाचारको आधारमा। येशू ख्रीष्टले भन्नुभयो, बाटो, सत्य र जीवन मै हुँ, मद्वारा बाहेक कोही पिताकहाँ आउँदैन। र येशू ख्रीष्टमा नआउनेहरू कोही स्वर्गको राज्यमा जाने छैन। यसले कसैलाई सायद होइन होला, ठेस पाएको होला, तर परमेश्वर वचन सत्य हो। उहाँले भन्नुभयो, स्वर्गको मुनि मानिसहरू बिचमा अरू कुनै नाम दिएको छैन जसबाट हामीले मुक्ति पाउनु पर्दछ। यसरी उहाँको न्याय प्रणाली अथवा न्याय गर्ने तरिका एउटै छ। उहाँले सत्यता अनुसार न्याय गर्नुहुन्छ, कामहरू अनुसार न्याय गर्नुहुन्छ, बिना पक्षपात न्याय गर्नुहुन्छ र उहाँले सुसमाचार अनुसार न्याय गर्नुहुन्छ। र 3 पदमा यस्तो लेखिएको छ, अनि हे मानिस, तिमी यस्ता यस्ता काम गर्नेको न्याय गर्छौ र आफैले पनि त्यही गर्छौ, त के तिमी परमेश्वरको न्यायबाट उम्किनेछौ भनी सम्झन्छौ? र जे अरूले गरिरहेका छन्, जसको न्याय तिमी गरिरहेछौ, र फेरि तिमी आफै पनि त्यो गर्छौ, के ठान्छौ कि तिमी म न्यायबाट उम्किन्छु? तसर्थ तिमीहरू अझ दण्डको भागीदार हुनेछौ। 4 पद पढ्नेछौँ, लेखिएको छ रोमी 2 को 4 पद, वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ यो जानिकन कि तिमी उहाँको कृपा, सहनशीलता र धीरजरूपी धनलाई तुच्छ ठान्दछौ। अब यहुदीहरूको दोषहरू भेटिएको छ, यहुदीहरूको दोषहरू केलाइएको छ। यसरी अब उनीहरूका दोषहरू प्रष्ट पारिएको छ। सबभन्दा पहिला त उनीहरूले परमेश्वरको भलालाई तुच्छ ठाने। परमेश्वर भला हुनुहुन्छ, यस कारणले परमेश्वरको त्यो कृपा, सहनशीलता, धीरज रूपी धनलाई तुच्छ ठानिएको छ। त्यो उहाँको भलाइपन। र आज समस्या चाहिँ आज संसारमा यही छ कि परमेश्वरको न्यायले ढिलो गर्दा वा परमेश्वर भलाले वा भलाइले निरन्तरता पाउँदा मानिसहरू पाप गर्न सुरु छन्, अपराध गर्न सुरु छन्। जब मानिसहरूले परमेश्वर न्याय भइरहेको देख्दैन, तब उसलाई लाग्छ कि पाप गर्दा पनि केही हुँदैन। पढ्नुहोस् एउटा खण्ड, उपदेशक 8:11 पद पढ्नु त। उपदेशक 8:11।
र उहाँको धीरजको कारण मानिसहरू पाप गर्न जुर्मुराउँछन्। परमेश्वरले खै दण्डै दिनुहुन्न, यो बलि भपक्क बलि, जसको पाप त्यसैको फलिफाप आदि इत्यादि उखान सुखमय भएको छ जीवन, जसै जे गरे पनि हुन्छ। त पढ्नुहोस् त उपदेश 8:11।
खराब कामको दण्ड झट्टै दिइँदैन, यसैले मानिसका सन्तानहरूभित्र तिनीहरूको हृदय खराब काम गर्नमा पुरा रीतिले लग्गु भएको हुन्छ।
परमेश्वर न्याय हुन अथवा परमेश्वर न्यायले ढिलो गरिरहेको जब देखिन्छ त मानिस अपराधका लागि उन्मुख हुन्छ, उत्साही हुन्छ। किन काठमाडौँको जनता धेरै अपराध गर्छ? हामी थोरै मानिसहरूसँग हाम्रो सम्पर्कमा छ, त्यसले हामीलाई लाग्छ काठमाडौँ सुन्दर छ, यहाँ त्यहाँ छ, तर थुप्रै अपराध त्यसरी वृद्धि छ। अपराध किन बढिरहेछ? सानातिना कुरामा मुद्दा, सानातिना कुरामा अपहरण, अनेक यस्ता घृणित कार्यहरू, यी सब हुँदा पनि परमेश्वर न्याय भइरहेछ। तर कुरा के थियो त? परमेश्वर भला मानिसप्रति देखाइएको हो। त यी सबले त मानिसलाई पश्चातापतिर डोर्याउनु पर्छ। तपाईँ 4 पद हेर्नुहोस् त फेरि पनि, रोमी 2:4, वा परमेश्वरको दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ। अहो, म अयोग्य भए तापनि परमेश्वरले मलाई दया गर्नुभयो। काठमाडौँवासी खराब भए तापनि उहाँले वर्षा दिनुभयो, सुन्दर मौसम दिनुभएको छ, अनि अन्नपातमा आशिष दिनुभएको छ है। अनि जसले ड्राइभिङ गरिरहेका छन् तिनीको उन्नति भएको छ, तिनकै घरहरू बनिरहेका छन्, तिनीले अरू प्रगति गरिरहेका छन्, तिनकै बडो राम्रो भइरहेछ। तर परमेश्वरको भलाले मानिसलाई पश्चातापतिर डोर्याउनु पर्छ। यसरी उहाँको भला र दया बुझेर मानिसहरू धन्यवादी र पश्चातापी हुनुपर्छ। यसको अलावा मानिसहरू अधर्ममा अघि बढ्दा परमेश्वर क्रोधलाई थुपारिरहेका छन् उनले। हामी पढौँ त 5 पदमा, त उनीहरूले परमेश्वरको भलालाई अपराधको निम्ति एउटा अघि बढ्ने अवसर रूपमा लिँदा अब यसको चाहिँ राम्रो नतिजा हुन्न। त 5 पदमा लेखिएको छ, तर तिम्रो कठोरता र पश्चाताप नहुने हृदय अनुसार तिमीले आफ्नो निम्ति क्रोध थुपारिरहेका छौ। क्रोध र परमेश्वरको धर्म न्यायको प्रकट हुने दिनको लागि। त्यस कारण गर्दा अब परमेश्वर दया हाम्रो जीवनमा छ। हामीले रोटी पाएका छौँ, हामीले बस्ने ठाउँ वा अन्य आवश्यक कुराहरू यी सबै पाएका छौँ। प्रियहरू, हामी धन्यवादी गर्छौँ। हामीले राम्रो मोबाइल पाएका छौँ, बुवा आमाले पसिना बगाएर किनिदिनु भएको छ, बुवा आमाप्रति धन्यवादी गर्छौँ। राम्रो मोबाइल मिलेको छ, बुवा आमाबाट ठुलो भलाइ व्यक्त भएको छ। अब छोरो काम गर्दैन त, छोरी काम गर्दैन, खालि मोबाइल, घरिघरि मोबाइल। अब कुन दिन बुवाको वा आमाको चाहिँ क्रोध दन्कन्छ, अनि त्यो मोबाइल कसको छ, कुन दिन झापड भेट्ला होइन। बडो राम्रो चिज पाएको छ, धेरै पसिना बगाएको छ बुवा आमाले, राम्रो चिज दिएको छ, सजिलैसँग सञ्चार हुन सकोस्, कम्युनिकेसन हुन सकोस्। त्यो छोरो त काम गर्दैन त, रात दिनमा पढ्छ न काम गर्छ है। र यसले क्रोध थुपार्छ। त परमेश्वरले अब यहुदीहरूको त्यो किसिमको व्यवहारका निम्ति क्रोध बढाइरहनु भएको छ। 5 पद तपाईँलाई राम्रो छ, हेर्नुहोस्। त तिम्रो कठोरता र पश्चातापी नहुने हृदय अनुसार, अर्थात् तिमी यहुदीहरूको कठोरता र पश्चातापी नहुने हृदय, कठोरता सबभन्दा ठुलो समस्या। र केही समय अगाडि एउटा यहुदी मित्रलाई भेटेँ, अस्ति पनि मैले बताएँ है। त उहाँले के भन्नुभयो, मैले यहाँ बताइनँ क्यारे, कतै बताएँ कि उहाँले भन्नुभयो, म अस्ट्रेलियाबाट, म यहुदी हुँ, म मेरो पुर्खा चाहिँ म चाहिँ लेबीको सन्तान, लेबीको सन्तानबाट हुँ। मैले भने, जब तपाईँ इसरायली नागरिक हुन चाहनुहुन्छ, तपाईँ के सक्नुहुन्छ? मुस्किल छ, मलाई गाह्रो छ, किन म क्रिस्चियन हुँ। कति दुःखद कुरा, एउटा क्रिस्चियन यहुदीले यहुदी राष्ट्रमा नागरिकता पाउनु मुस्किल छ भनेर एउटा यहुदी क्रिस्चियनले एउटा गवाही दिन्छ, यसको माने के हो? अझै पनि त्यहाँनिर अघि परमेश्वर दयालाई स्वीकार गरिएको छ र यसले परमेश्वर क्रोधलाई दन्काउने काम भइरहेको छ। यो क्रोध थुपार्ने काम भएको छ। यसको मूल कारण हृदय कठोरता। किन कठोर भयो? भनिन्छ कि इजरायलमा खुलेआम प्रचार गर्न दिइन्न, सुसमाचार सुनाउन दिइन्न, यो बडो चाहिँ खतरनाक हुन्छ। त्यो किन? हृदय कठोरता कारण। अर्थात् मानिसहरूको हृदयको मार्गमा हिँडेका। पाप वास्तवमै के हो त? पाप हृदयको मार्गमा हिँड्नु। हाम्रा नानीहरू, हाम्रा युवाहरू, हामी स्वयं पनि होइन कहाँनिर हामीले पाप गरेर प्रश्न उठ्छ। तर समस्या के त? हृदयको मार्गमा हिँड्नु नै पाप हो। कुनै विद्रोह त गरेका छैन, तर हृदयले जे भन्यो त्यो गरिरहेछ। हृदयका चाहना अनुसार दैनिकी बनाएको छ, हृदयको चाहना अनुसार काम कारबाही भएको छ, हृदयको चाहना अनुसार स्कुल कलेज छानिएको छ वा काम छानिएको छ, यहाँ त्यहाँ सब भएको छ। हृदयको मार्गमा हिँड्नु नै पाप हो, अर्थात् हृदयले जे भन्यो त्यही हिँड्नु, त्यही त्यसै गर्नु के हो त? पाप। हामी उपदेशक 11:9 पढौँ त। उपदेशक 11:9। र हाम्रो युवाहरूले कुनै विद्रोह त गरेका देखिनौँ, बुवाआमा विरुद्धमा, मण्डली विरुद्ध, तर त्यो पाप भइरहेको हुनसक्छ। पढ्नुहोस् त उपदेशक 11:9।
हे जवान मानिस, आफ्नो जवानीमा आनन्द गर अनि आफ्नो जवानीका दिनहरूमा तिम्रो हृदयले तिमीलाई आनन्दित तुल्याओस् अनि आफ्नो हृदयको इच्छाहरू अनुसार र आँखाहरूको दृष्टि अनुसार हिँड। तर तिमीले जानिराख, यी सबै कुराहरूको विषयमा परमेश्वरले तिम्रो न्याय गर्नुहुन्छ।
हे युवा, तिम्रो हृदयको इच्छा अनुसार हिँड, हृदयको मार्गमा हिँड। त पाप के हो? हृदयको मार्गमा हिँड्नु। अब हृदयले के चाहन्छ? स्वाभाविक रूपले हामी पापी हौँ, तर यसले आफूले कसरी रिल्याक्स हुन्छ अथवा के चाहिँ चाहेको छ त्यो रूपले यसले भन्छ। त हृदयको मार्गमा हिँड्नु पाप। तर धेरै पटक हामीहरू स्वतन्त्र छोडिँदा भन्दा कसैको अधीनमा रहँदा हामीले सही काम गर्छौँ। कारण स्वतन्त्र छोडिँदा हामी हृदयको चाहनामा अघि बढ्छौँ, हामीलाई बढी अनुकूलता हुन्छ। र पति पत्नीहरू एकसाथ हुनुपर्छ भन्ने परमेश्वरले भन्नुभयो। एकसाथ हुँदा एक अर्काको अधीनता हुन्छ। पुरुषमा वा पतिमा आफैमा अधिकार छैन तर पत्नीमा हुन्छ, पत्नीमा आफैमा अधिकार छैन तर पतिमा हुन्छ। जब पति विदेश जान्छ, महिला पति यहाँ रहन्छ, पत्नी यहाँ रहन्छ, अथवा पत्नी विदेश जान्छ, पति यहाँ रहन्छ, शत्रुता हुन्छ र धेरै पापहरूको वृद्धि हुने सम्भावना हुन्छ। त्यस कारणले लेखिएको छ पति पत्नीहरू एकसाथ रहनु। र हृदयको चाहनाले भन्छ, मार्गले भन्छ, म स्वतन्त्र हुन चाहन्छु, म एक्लो हुन चाहन्छु, म विवाहित हो ठिकै छ, तर म एक्लो बस्न चाहन्छु। श्रीमान विदेश जान्छ अथवा आफू यहाँ हुन्छ वा आफू बाहिर हुन्छ, श्रीमान यहाँ रहन्छ। हामी स्वतन्त्र हुन किन चाहन्छौँ? छोराछोरी किन स्वतन्त्र हुन चाहन्छ? बुवाआमा अधीनमा किन बस्न चाहन्न? हृदयको चाहना अनुरूप हिँड्नुमा उसले बढी अनुकूलता पाउँछ। हृदयको चाहना अनुसार हिँड्नु चाहिँ पाप। यर्मिया 23:17 पढ्नु त। यर्मिया 23:17, यर्मिया 23:17 पढ्नु।
मलाई तुच्छ ठान्नेहरूलाई निरन्तर भन्ने गर्छु, परमप्रभुले भन्नुभएको छ, तिमीहरूलाई शान्ति हुनेछ अनि आफ्नै हृदयको कल्पना अनुसार हिँड्ने हरेकलाई तिनीहरू भन्छन्, तिमीहरूमाथि कुनै विपत्ति आउने छैन।
हृदयको इच्छाअनुसार हिँड्नेहरूलाई भनिन्छ तिमीहरूलाई ठिक हुन्छ, कुनै आपत्ति हुने छैन। हृदयको चाहना अनुसार हिँड्नु हाम्रो स्वभाव। हृदयको चाहना अनुसार हिँड्नु पाप। हामी सबै अधीनस्थ हुन्छौँ। नानीहरू बुवाआमाको अधीनमा, श्रीमती आफ्नो पतिको अधीनमा, अनि श्रीमान परमेश्वर अधीनमा, पवित्रजनहरू एकअर्काको अधीनमा, अधीनताकै अधीनताको कुरा दिइएको छ। त हृदयको चाहना अनुसार हिँड्नेहरूलाई त्यसले क्रमिक रूपले उसलाई अपश्चातापी बनाएको, कठोर बनाएको देखाइदिन्छ। यसैले हामीहरू परिवारमा कि मण्डलीमा सहमतिमा जिउन चाहन्छ। अर्थात् मेरो गतिविधिले अर्कोलाई के असर पार्छ त्यसलाई विचार गर्दै हामी हिँड्छौँ कि म आफू खुसी गर्न चाहन्न, तर मेरो परिवारको चाहना के छ त्यसअनुसार म जिउन चाहन्छु। र त्यसै मण्डलीमा पनि र यस किसिमले हामी जिउँछौँ कि हामी हृदयको चाहनाअनुसार हामी जान चाहन्नौँ। र यस कारणले गर्दाखेरि जब हृदय कठोर हुन्छ, अपश्चातापी हुन्छ, तब त्यसको परिणाम कस्तो होला? कस्तो खाले क्रोध त्यसले थुपार्ला त? र यहाँ जुन थुपार्ने जुन कुरा गरिरहेको छ, यो थुपार्ने भनेको भण्डारण गर्ने हो, जम्मा गर्ने हो, अनन्तताको लागि जम्मा गर्ने। तर पनि आज धीरजको दिन हो, प्रभुले धीरज गर्नुभएको छ। तर क्रोधको दिन भोलि आउने, आउँदैछ त्यो। आज धीरजको दिन हो। आज तपाईँले गल्ती गर्नुभयो, मैले गल्ती गरेँ, पाप गरेँ, र प्रभुले तत्काल दण्ड दिनुभएको छैन र हामीलाई उहाँले धीरज देखाउनु भएको छ ताकि हामी पश्चाताप गरौँ। तसर्थ जस्तो हामीले 4 पद पढेका हौँ कि परमेश्वर दयाले तिमीलाई पश्चातापतिर डोर्याउँछ, यो जानिकन कि तिमी उहाँको कृपा, सहनशीलता, धीरज रूपी धनलाई तुच्छ ठान्नु। र उहाँले तपाईँले गल्ती गर्दा पनि दण्ड दिइरहनु भएको छैन। र कोही महिलाहरू, कोही युवाहरू भन्छन् म त कुनै गैर इसाईसँग बिहे गर्छु, बरु खुलेआम भन्छ अथवा चाहिँ गर्वसाथ भन्छ, त्यो के? र यस्ता यस्ता खाले कार्यहरू परमेश्वर दुखित पाप। फल्ना युवाले त चाहिँ अविश्वासमा बिहे गर्यो त के भएन त, राम्रै भयो त। त्यो परमेश्वरको त्यो महान दयालाई तुच्छ ठानिएको हो। हुन्छ हुन्छ। जब परमेश्वर झापड भेट्छ त्यस बेला थाहा हुन्छ हुन्छ कि हुँदैन। र परमेश्वर दया अहिले छ र आज धीरजको दिन हो, तर भोलि क्रोधको दिन आइरहेको छ। र परमेश्वर क्रोध मानिसहरूको जस्तै अनियन्त्रित जङ्गली त छैन, तर उहाँको क्रोध धार्मिक क्रोध हुन्छ। कुनै पिताले आफ्नो रिसमा छोरालाई वा छोरीलाई जथाभावी हान्छ, ढुङ्गाले हान्छ, लौराले हान्छ, माथिबाट फाल्छ पनि जङ्गली हो, अनियन्त्रित। त्यो खाले क्रोध ईश्वरीय होइन, त्यो खाले तपाईँले अनुशासन ईश्वरीय होइन। जब परमेश्वरले न्याय गर्नुहुन्छ उहाँको न्याय धार्मिक हुन्छ, उहाँको क्रोध धार्मिक हुन्छ, तर उहाँले पापलाई दण्ड दिनै पर्छ। र यसरी हामी देख्छौँ कि परमेश्वरको न्याय आइरहेको छ। र अब हृदयको कठोरता र अपश्चातापी हृदयले क्रोध जम्मा गर्दै गइरहेको कुरालाई प्रष्ट पार्छ। र परमेश्वरले भन्नुभएको यो करिब 2000 वर्ष अगाडिको कुरा हो, त्यो अनुसार भयो, यहुदीहरूलाई भयो। 70 इस्वी सम्वतमा यहुदीहरूको सहर वा पुरै राष्ट्रमाथि आक्रमण भयो, बिना कारण वा कुनै विशेष घटना लिनै पर्ने। यरूशलेम किन विशेष कारणले नै यरूशलेम ध्वस्त पारिएको, तहस नहस पारिएको र फेरि यहुदी राष्ट्र रहेन, छरपष्टै पारियो। रोमीहरूले इसरायलीहरूलाई यसरी छरपष्ट पारेदेखि यहुदी राष्ट्र रहेन। र परमेश्वरको इच्छाले उहाँको समयले 1948 आएर मात्र एउटा यहुदी राष्ट्र फेरि जन्म भयो। कुनै उनीहरूको चाहिँ प्रयासले कि उनीहरूको चाहिँ चाहनाले थिएन, तर उहाँको इच्छाले र चाहनाले थियो। किनभने अन्तिम समयहरूमा इसरायल आफ्नो राष्ट्रमा रहने, मन्दिरका सबै प्रक्रियाहरू अघि बढ्ने कुरा उल्लेख गरेको छ। र उहाँको समयमा ती भए। र यहुदीहरूले सोचे कि हामी विशेष हौँ यहाँ त्यहाँ, तर बारम्बार परमेश्वरको झापड भेटिरहे, रोमीहरूको झापड त्यो कति कठिनाइपूर्ण थियो। अनि हिटलरको झापड, ओहो भनिन्छ हिटलरले युरोपबाट 60 लाख यहुदीहरूलाई नष्ट गरेको। लावा लस्करका साथ ठुला ठुला चाहिँ ट्रेनहरूमा यहुदीहरूलाई प्याक गरिन्थ्यो र पठाइन्थ्यो। यहुदीहरूलाई भनिन्थ्यो तिमीहरू उता उता हिँड, अब तयार हो, तिमीहरूलाई अझ राम्रो ठाउँ दिँदैछ, दङ्ग पर्दै होला, दङ्ग पऱ्यो होला, तिमी राम्रो रास्ता दिँदैछ, कहाँ जाँदैछ थाहा छैन। र ती सबलाई कन्सन्ट्रेसन क्याम्पहरूमा लगिएका थिए। पोल्यान्ड हो लगायतका विभिन्न राष्ट्रमा लगिएका थिए, जहाँ ग्यास च्याम्बरमा ठेलम ठेला हालिन्थ्यो, नाङ्गै हालिन्थ्यो, कुनै कपडा लगाइन्थ्यो। बल्ल होस खुल्थ्यो, अब हामी छिरिँदैछौँ। 5 सेकेन्डको ग्यास चाहिँ त्यहाँ हालिएकोमा ती सबै ठाडै मर्थे, उभिएकै अवस्थामा मर्थे। अब यहुदीहरूले भारी कष्ट पाएका थिए। उनीहरूको जीवन कति अमिलो हो। परमेश्वर क्रोध दन्किएको हो प्रिय, र परमेश्वरले आफ्नो क्रोध दन्काउनुहुन्छ अथवा त्यो व्यक्त गर्नुहुन्छ। र यसै जीवनमा पनि उहाँले त्यो स्थिति ल्याउनुहुन्छ। सधैँ हाम्रो जीवनमा उहाँको दया दया रहन्छ भन्ने छैन, तर परमेश्वरले यस जीवनमै पनि हामीहरूको जीवनमा न्याय ल्याउनुहुन्छ। जसले पाप गर्छ उसको उन्नति हुँदैन, जसले पाप गर्छ उसले शान्ति हुँदैन लेखिएको छ। त्यो उनीहरू भएका छन् र पाप गर्नेहरूलाई परमेश्वरले शान्ति दिनुहुन्छ। भइहाल्छ, म गएर इस्राएललाई बिहे गर्छु, म फर्केर आइहाल्छु। त परमेश्वरको दयालाई कति ठुलो तुच्छ ठानिएको छ, परमेश्वर दयालाई, त्यो धीरजलाई कति अवहेलना गरिएको छ र उहाँको क्रोध थुपार्ने काम भएको छ। एक दिन विस्फोट हुन्छ, छताछुल्लो हुन्छ र त्यस बेला उसलाई मात्र होइन सबैलाई थाहा हुन्छ यसले अपराध गरेको र परमेश्वर न्याय यिनीमाथि परेको हो। त हामी 6 पदमा पाउँछौँ, परमेश्वरले हरेकलाई उसका काम अनुसार प्रतिफल दिनुहुनेछ। हरेकलाई, प्रत्येकलाई उसका काम अनुसार उहाँले न्याय गर्नुहुन्छ, किनभने परमेश्वर ठिक हुनुहुन्छ, राइट हुनुहुन्छ। तपाईँले उत्पत्ति 18:25 हेर्नुभयो भने त्यो शब्द पाउनुहुन्छ। नेपालीमा त्यो राइट भन्ने शब्दलाई उचित भनेको छ। पढ्नुहोस् त उत्पत्ति 18:25। के परमेश्वरले राइट काम गर्नुहुन्न? सधैँ राइट गर्नुहुन्छ। उत्पत्ति 18:25 पढ्नुहोस् त, जेनेसिस 18:25। परमेश्वरले सधैँ राइट गर्नुहुन्छ वा ठिक गर्नुहुन्छ। राइट गर्ने राइचियस अथवा ठिक कार्य गर्ने नै धर्मी हो। राइटबाट राइचियस, ठिक कार्य गर्ने, सधैँ ठिक कार्य गर्ने, सधैँ ठिक बोल्ने, अन्याय भएकै छैन, कसैलाई कसैको विरुद्ध केही भएकै छैन, सधैँ ठिक गर्छ। परमेश्वर मात्र ठिक कार्य गर्ने हुनुहुन्छ। उत्पत्ति 18:25 पढ्नुहोस् त।
यस प्रकारले दुष्टको साथमा धर्मी जनलाई मार्ने काम तपाईँबाट कदापि नहोस्, अनि धर्मी पनि दुष्ट जस्तै हुनुपर्ने कुरा तपाईँबाट कदापि नहोस्। के सारा पृथ्वीका न्यायकर्ताले उचित न्याय गर्नुहुन्न र?
उचित न्याय गराउन, ठिक न्याय गराउनु, राइट अङ्ग्रेजीमा राइट शब्द छ। र परमेश्वर राइट हुनुहुन्छ, ठिक हुनुहुन्छ, त्यस कारणले उहाँ धर्मी हो, राइचियस हो। तर यस कारणले उहाँले मानिसहरूले कसले राइट काम गरिरहेछ, कसले राइट बोलिरहेछ, कसले राइट सोचिरहेछ, त्यो हिसाब किताब गर्नुभएको छ। त्यो मुताबिक उहाँले न्याय गर्नुहुन्छ। मलाई त केही भएन त, मैले रङ पनि गरिरहेको छु। तर परमेश्वर धीरज हो। आज बिहान एक झापड लाउनु पर्ने उहाँले त लाउनु भएन। तपाईँ सोच्नु होला जे गरे पनि हुने रहेछ। उहाँको भलालाई तुच्छ ठानिएको छ, को उडाउने काम छ। त परमेश्वरले न्याय गर्नुहुन्छ, ठिक न्याय गर्नुहुन्छ। र 7 पदले भनेको छ, धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरता खोज गर्नेहरूलाई अनन्त जीवन दिनुहुन्छ। 10 पद, तर असल काम गर्ने हरेक मानिसलाई महिमा, आदर र शान्ति पहिले यहुदीलाई र ग्रीकलाई पनि। यसकारण 7 र 10 पदले अब उहाँले कसरी प्रतिफल दिनुहुन्छ राइट काम गर्नेहरूलाई भने परमेश्वर सधैँ कृपा देखाउन मन पराउनुहुन्छ। उहाँ कृपालु हो, उहाँको हृदय दयाले भरिएको छ। यसर्थ हामीहरू हाम्रो परमेश्वर जसलाई खोजिरहेका छौँ वा पछ्याइरहेका छौँ, उहाँले हामीलाई प्रशस्त अनुग्रह दिनुहुन्छ, ज्यादै ठुलो आशिष दिनुहुन्छ। यहाँ लेखिएको छ कस्ता आशिष दिनेछ, ज्यादै ठुलो आशिष, बडो गजबको आशिष दिनेछ। र कस कसलाई आशिष दिनेछ पहिला त्यो हेरौँ। 7 पदमा प्रश्न लेखिया छ, महिमा, आदर र अमरता खोज्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। 10 पदले भन्छ असल काम गर्नेहरूलाई उहाँले आशिष दिनुहुन्छ। त महिमा, आदर र अमरता खोज्नेहरूलाई, यी सबैको जरा चाहिँ सत्यतामाथिको विश्वास हो। समय थियो हामी सत्यता जान्दैनथ्यौँ, परमेश्वर वचन बुझ्दैनथ्यौँ, फलस्वरूप हामीहरू नचाहिने कुराहरूको आशा गर्थ्यौँ। अरबपति लखपति हुन चाहन्थ्यौँ होला सायद, ठुला मान्छे हिटलर हुन चाहन्थ्यौँ होला सायद, के के चाहन्थे चाहन्थे। तर अब सत्यता माथिको विश्वास नै यी सबै महान उद्देश्यहरूको मूल जरो भएको हुनाले आज हामीहरू यी कुरा खोज्छौँ, महिमा, आदर खोज्छौँ, अमरता खोज्छौँ। नाश भइजाने कुराहरूको लागि होइन, तर अमरताका लागि हामी जाउँ। महिमा खोज्छौँ, आदर खोज्छौँ। सबैले घिनाएको, सबैले थुकेको, अवहेलित भएको त हामी चाहन्छौँ। मानिसहरूबाट महिमा आदर, परमेश्वरबाट महिमा आदर, अमर। हामीको यो केही ठुला उद्देश्यहरू छन्, महत्त्वाकांक्षाहरू छन्। यी सबैको पछाडि कारण उहाँको वचन हो, उहाँको सत्यता हो, जसमा विश्वासले हामी असल उद्देश्य राख्छौँ। तपाईँ के उद्देश्य राख्नु? खालि पढ्ने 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 भने के पढ्ने के पढ्ने, अन्तिम लक्ष्य के हो त? प्रभुको सेवा गर्ने हो। विदेश जाने, विदेश जाने त के को लागि विदेश जाने? कमाउने कमाउने त के को लागि कमाउने? उद्देश्य चाहिन्छ। महिमा आदर खोजियोस्, अमरता खोजियोस्। यसरी जीवनका उद्देश्य पवित्र होस्, जीवनको उद्देश्य ईश्वरीय होस्, जीवनको उद्देश्य आत्मिक होस्। त्यस्ताहरूलाई आशिष दिने यहाँ प्रतिज्ञा। धीरजसँग असल काममा लागिरहँदै महिमा, आदर र अमरताको खोज गर्नेलाई अनन्त जीवन। काम गरेर पो मुक्ति पाइन्छ, असल उद्देश्य लिएर पो मुक्ति पाइन्छ होइन, विश्वास र मुक्ति हो। यी सत्यताहरूमाथि विश्वासले अब हामीहरूमा क्रमिक रूपले महिमा, आदर र अमरताका उद्देश्यहरू, लक्ष्यहरू थपिँदै जान्छ र त्यसको लागि म श्रम गरेँ। मैले सोचेको थिएन कि म प्रभुको सेवा गर्छु। म पढिरहेको थिएँ, विद्यार्थी थिएँ। मेरो उद्देश्य त राम्रो थियो, मलाई आफ्नै किसिमको राम्रो थियो। त्यही कारण मेरो हृदयमा आयो कि मैले प्रभुको सेवा गर्नु। त्यो कुरा मैले मनमा धेरै समय राखेँ, प्रभु थुनेर राखेँ, सकेन। अनि मैले एकजना अगुवालाई भने, उहाँले भन्नुभयो तिमी पढ, अहिले नछोड भन्नुभयो। मैले मेरो मनले मानेन, होइन। त्यो प्रकारले चाहिँ अघि बढेँ, मेरो पढाइ पनि जारी रह्यो, त्यो प्रकारले अघि बढिरह्यो। तर एउटा समय आयो मेरो मनले मान्दैन। अनि एउटा इन्जिनियर मित्र अस्ति पनि आउनुभयो, उहाँ चाहिँ इन्जिनियर हो। उहाँ चाहिँ एउटा अमेरिकीको एउटा कम्पनीको उपाध्यक्ष अथवा भाइस प्रेसिडेन्ट, धेरै कमाउनु थियो उहाँले भन्नुहुन्थ्यो। मनमा शान्ति नै भयो। 6 महिनासम्म मनमा राखेँ, परिवारलाई बाँडेँ, हुँदै भएन, मैले काम पढेँ, प्रभु सेवा निम्ति अघि बढेँ भन्नुभयो। त ठिक छ, जागिर खाने कमाउने यहाँ त्यो सबै गर्ने हो, तर अन्तिम उद्देश्य के हो? महिमा, आदर र अमरता हो। र हाम्रा उद्देश्य निर्मल होस्, हाम्रा उद्देश्य र महत्त्वाकांक्षा ईश्वरीय होस्। कमाउने कमाउने आखिर के का लागि हो ती सबै? तपाईँको गैर इसाई सन्तानले मोज गर्नलाई हुन्छ प्रयोग। तपाईँको कमाउनुको लागि मात्र दिइरहनु भएको छ, तपाईँको पढाइको लागि मात्र दिइरहनु भएको छ, तपाईँ संसारकै निम्ति दिइरहनु भएको छ, तपाईँ छोरा स्वर्गमा आउँदैन अथवा नाति कुनाइ त आउँदैन पक्कै रूपमा। तपाईँ एउटा प्रभुका जनले त्यत्रो परिश्रम गरिरहनु भएको छ, तपाईँको सम्पत्ति गैर इसाईले मोज गर्छ, दुष्ट कामको लागि प्रयोग गर्छन्, स्मग्लिङको लागि प्रयोग गर्छन्, तस्करीको लागि प्रयोग गर्छन्, अपराधलाई प्रयोग गर्छन्, त्यो हुन्छ। र उद्देश्य के हो? कसैले भन्छ उद्देश्य उडी छुनु चन्द्र, चन्द्रलाई किन छुनु पर्यो? चन्द्रमालाई छुनु पर्ने जरुरत छैन। र उद्देश्य के हो? उद्देश्य यो हो कि महिमा, आदर र अमरता र यस्ता उद्देश्य भएकालाई उहाँले अनन्त जीवन दिनुहुन्छ। अझ ती दिइएका छन्। त्यति मात्र होइन, 10 पदले भन्छ तिनलाई महिमा, आदर र शान्ति दिइनेछ, पहिला यहुदीलाई अनि ग्रिकलाई पनि, पहिला यहुदीलाई अनि अन्य जातिले पनि, अथवा कसैलाई पनि भेदभाव छैन, सही व्यवहार गरिन्छ। असल काम गरेर भनेको छ। हरेक जसले सही उद्देश्य लिन्छ त्यो सही मार्गमा विश्वसनीय बनिन्छ। उद्देश्य मात्रै कहाँ हो, तरिका पनि महत्त्वपूर्ण छ, कार्यशैली पनि महत्त्वपूर्ण छ। उद्देश्य त कहाँ हो कहाँ महान हो। एउटाले भन्थ्यो म हेलिकप्टर किन्छु र काठमाडौँमा ट्याक्स बाँड्छु। उद्देश्य त ठिकै हो, ट्याक्स बाँड्ने, तर उसको कार्यशैली के हो त? हेलिकप्टर किन्छु। कहाँ यो पागलपना हो, हेलिकप्टर किन चाहिन्छ? प्रभुले त हिँडेर जानु भन्नुभयो, कहाँ हेलिकप्टर चढेर जाने आज्ञा दिनुभयो? त्यो कार्यशैली समस्या उद्देश्य। तसर्थ यहाँ भनिएको 10 पदमा कि तर असल काम गर्ने हरेकलाई, उद्देश्य मात्र होइन, काम पनि महत्त्वपूर्ण हो। उद्देश्य महान छ, उच्च छ, ईश्वरीय हो, ठिक छ, महिमा, आदर, अनन्तताको लागि खोजिएको छ। तर अब शैली के हो? कार्यशैली। होइन, म प्रभुको महिमा गर्छु, जसरी पनि गर्छु, त मण्डलीसँग व्यवहार त राम्रो छैन, मण्डलीका जनहरू खुसी त छैन आफूप्रति, त कार्यशैलीमा प्रश्न उठ्छ। उसो भए कुनै ठाउँमा सेवकाईको लागि पठाइयो, राम्रो गरिरहेको छ, जोस छ, सब ठिक छ, मण्डलीसँग सम्बन्धै छैन, आफू हिँडेका छन्, त कार्यशैली के हो भनेर प्रश्न उठ्यो, मण्डलीलाई शान्ति दिँदैन। त उद्देश्य ठिक छ, त कार्यशैली पनि ठिक छ, हुनु पर्यो, यो उहाँको इच्छा हो। है, असल जान्नु र असल प्रतिज्ञा गर्नु मात्र होइन, तर असल गर्नु पनि जरुरी छ, त्यो महत्त्वपूर्ण छ। र हामीहरू धेरैपल्ट के छ भन्दाखेरि सुरुवातीमा असल गर्छौँ, बिहानको शीत सुन्दर हुन्छ, बिहानको बादल बडो सुन्दर हुन्छ, दिउँसो पुरा खडेरी पर्छ, उडास हुन्छ, देश बडो गर्मीयुक्त छ। बिहान त शीतल हो, झरिलो भयो भनौँ अथवा चाहिँ भनौँ आशिषित बनायो धरतीलाई, त बिहानको कुरा मात्र। होशे 6 अध्याय 4 पद पढ्नु त, होशे 6 अध्याय 4 पद। सुरुवाती बडो सुन्दर हुन सक्छ। अझ त्यो पहिलो प्रेम हो, दुलादुली बिचको पहिलो प्रेम कति राम्रो। समय हुँदै गर्दा यो माइती गएर बसोस् भन्ने श्रीमानको विचार, यो देश विदेश जाओस् भन्ने यो पत्नीको विचार। सुरुवाती प्रेम आज कहाँ छ? पढ्नुहोस् होशे 6 अध्याय 4 पद।
हे एफ्राइम, म तँसित के गरौँ? हे यहूदा, म तँसित के गरौँ? तिनीहरूको भलोपना त बिहानको कुहिरो जस्तो र एका बिहान उम्रिजाने शीत जस्तो छ।
एका बिहानीको शीत जस्तो तिमीहरूको भलाइ, एका बिहानै त शीताम्य भएको छ राष्ट्र वा देश, शीतल बनाएको छ, झरिलो बनाएको छ, पृथ्वीलाई आशिषित बनाएको छ। दिउँसो त बडो सन्ताला बडो राम्रो छ, खडेरीयुक्त छ, बडो तहसनहस भएको छ। हे एफ्राइम, हे इस्राएल, तिमीहरूको प्रेम पनि त्यस्तै छ, तिम्रो भलाइ पनि त्यस्तै छ। बिहानको त्यो शीत जस्तो मात्र हो, तर उहाँको चाहना हो निरन्तरता होस्, अर्थात् लागिरहोस्। र धीरज चाहिँ नै मुकुट प्राप्तिको एउटा उपाय हो, मेथड हो अथवा प्रक्रिया हो। धीरजको जरुरी छ। तसर्थ यस खण्डमा त्यो आएको हो कि यस प्रकारले होइन असल काम गर्ने, तर असल काम गर्ने हरेकलाई महिमा र आदर शान्ति पहिले यहुदीलाई नै भइरहन्छ। र साथै 7 पदमा सुरुमै लेखेको छ, धीरजसँग असल काममा लागिरह लेखेको छ। धीरजसँग असल काममा लागिरह, धीरजको जरुरी छ। र धीरज नै मुकुट पाउनका लागि महत्त्वपूर्ण आधार हो। हिजो अस्ति जर्मनले जिते, खुसी माने निसेपी लोकौँलेहरू आफ्नो। जर्मनले यसरी जित्नुको कारण त उनको धीरज थियो, परिश्रम थियो, अनि त्यो कपको लागि निसेपीहरूको खुब रमायो। मलाई त व्यर्थ लाग्छ यस्ता कुराहरूमा। त्यो नाश भइजाने जो मुकुटको लागि वा त्यो कपको लागि कत्रो संसारले कत्रो महत्त्व दिएका छन्। पत्र पत्रिका त्यसैले भरेका छन्, अनि रेडियो आदि इत्यादि त्यसैले भरेका छन्, सारा न्युज त्यसैले छापेर, सारा मन त्यसैले। आखिर के को लागि? त्यो नाश भइजाने एउटा मुकुटको लागि त्यसको धेरै ठुलो अर्थ त नहुनु पर्यो, तर संसारले त्यो नाश भइजाने मुकुटको लागि त्यत्रो अनुशासन र धीरज धर्छन् भने अब हामीहरू के हो, हामी अनन्त महिमा, आदर र अनन्तताका आशिषका लागि अघि बढिरहेका छौँ। यसमा हामीलाई धीरजको आवश्यकता छ। यस क्रममा वरपरकाबाट, नजिक टाढाकाबाट विभिन्न खाले परिस्थिति होला, राष्ट्रबाट पनि हामीलाई धीरजको जरुरी छ। लेखिया छ 7 पदमा, धीरजसँग असल काममा लागिरहने अरूलाई। र अन्तमा हामी 8 र 9 पद पढ्नेछौँ। तर जो झगडालु छन् र सत्यता पालन गर्दैनन् तर अधर्म पालन गर्दछन् तिनीहरूमाथि रिस र क्रोध, दुष्ट काम गर्ने मानिसको हरेक प्राणमाथि सङ्कट र वेदना, पहिले यहुदीमाथि अनि ग्रिकमाथि। सत्यता पालन नगर्दा भइहाल्छ, परमेश्वरले दया गर्नुहुन्छ, तर परमेश्वर धीरजको हामीले उपहास गरिरहेका छौँ वा हामीले परमेश्वरसँग झगडा गरिरहेका छौँ। उहाँले भनिरहनु भएको छ बारेमा, ए बाबु त्यसो नगर, झापड त लगाइहाल्नु भएको छ, हरेक शनिबार उहाँ भनिरहनु भएको छ, तिमी त्यसो नगर।
अरू बार त बाइबल पढेको भन्नु उहाँले छैन, र शनिबार प्रभुले भनिरहनु भएको छ त्यसो नगर भनेर ऊ के गर्छ भइहाल्छ, मलाई के को डर, कसको के को के डर, र परमेश्वरसँग झगडा भइरहेको छ। र परमेश्वरको वचन अथवा सत्यता जान्नलाई मात्र होइन, पालन गर्नलाई पनि हरेक जसले सत्यताका सेवक हुन अस्वीकार गर्छ अथवा सत्यतामा समर्पण गर्न अस्वीकार गर्छ, अर्थात् परमेश्वर सिंहासनमा समर्पण गर्न नचाहने व्यक्ति चाहिँ संसारको सेवक बन्न तयार छ, अधर्मको सेवक बन्न तयार छ, त्यो अधर्मको सेवक बन्दै जान्छ। अन्ततः सिंहासनको सामु समर्पण हुन नचाहनुलाई सिंहासन हातको हुनेको फलाने दण्डको उसले भागीदार हुनुपर्छ अथवा त्यसबाट ऊ दण्डित हुन्छ। भजन सङ्ग्रह 2 अध्याय 9 पद हामी पढ्छ, भजन सङ्ग्रह 2:9। यस प्रकारले सत्यताको सेवक बन्न अस्वीकार गर्दा हामी अधर्मको सेवक बन्छौँ। फलस्वरूप हामी सिंहासनमाथि बस्नुहुनेहरूको त्यो फलाने डरलाग्दो डन्डा, न भाँच्ने न फुट्ने डरलाग्दो, त्यसको भागीदार हुन्छ। पढ्नुहोस् त भजन सङ्ग्रह 2:9।
तिमीले तिनीहरूलाई फलामको डन्डाले कोर्नेछौ, तिनीहरूलाई उमालेको भाँडा झैँ टुक्रा टुक्रा पार्नेछौ।
सिंहासन सामु समर्पण हुन नचाहँदा फलाने डन्डाको उसले भागीदार अथवा फलाने डन्डाको उसले झापड भेट्छ। त्यो बडो डरलाग्दो र बडो भयानक हुनेछ। र यसकारण यहाँ भनेको छ, तिनले चाहिँ भयानक सजाय पाउनेछ र तिनले रिस भेटाउनेछ, क्रोध भेटाउनेछ, सङ्कट र वेदना भेटाउनेछ। पहिला यहुदीमाथि र त्यसपछि ग्रिकमाथि। सजाय दण्ड पनि जसरी आशिष पहिला यहुदीले पाए, दण्ड पनि पहिला उसले पाउँछ। आशिष पहिला बुवाले पाउँछ, कुरा बिग्रो सजाय पनि बुवाले पहिला। आशिष मण्डलीका अगुवालाई पहिला मिल्छ, सजाय दिनु पर्यो पहिला तिनीहरूले भेट्छ। सबै कुरो नियमबद्ध हुन्छ। यस कारणले गर्दाखेरि परमेश्वरले न्याय गर्नुहुन्छ र उहाँको क्रोध चाहिँ प्राणहरूमाथि रहन्छ। त्यो प्राणहरूले भयङ्कर कष्ट भोग्नेछन्। तिनीहरूको प्राणका वेदना कष्टको चाहिँ धुवाँ मासतिर गइरहेको हुनेछ। अनन्त समयका लागि ती चाहिँ भयानक पीडामाथि रहनेछ। जस्तै प्रकाश 14:11 हामी पढ्नेछौँ, पढ्नुहोस् त प्रकाश 14:11। जो झगडालु छ, जो सत्यता पालन गर्दैन, जो अधर्म पालन गर्छ, जसले सत्यता पालन गर्छ उसले अधर्म पालन गर्छ। जो सत्यताको सेवक बन्न चाहन्न वो अधर्मको सेवक बन्छ। पढ्नुहोस्, त्यसको प्रतिफल के हुन्छ? प्रकाश 14:11।
र तिनीहरूको पीडाको धुवाँ सदा सर्वदा उँभोतिर उठिरहनेछ। अनि जसले त्यो पशु र त्यसको मूर्तिको पूजा गर्छन् र जस कसैले त्यसको नामको निशान लिन्छ, तिनीहरूले दिनरात विश्राम पाउने छैनन्।
विश्राम नै छैन। मूलभूत रूपमा प्राणहरूको सजाय अथवा दण्ड भयानक हुनेछ। तिनले धुवाँ निकाल्छ, त्यो भयानक डरलाग्दो पीडा हुन्छ। अन्तमा 11 पदमा लेखेको छ, किनभने परमेश्वर पक्षपात गर्नुहुन्न। परमेश्वरले न्याय बाहिरी स्थानको आधारमा गर्नुहुन्न। उनीहरूको वास्तविक आत्मिक अवस्था र कामको आधारमा न्याय गर्नुहुन्छ। परमेश्वरले मुख हेरेर न्याय गर्नुहुन्छ। आउनुहोस्, त्यसो भए हामी के तयार छौँ त सत्यता पालन गर्न वा सत्यतामा सुम्पिन? यदि हामी सत्यताको सेवक बन्न चाहन्नौँ भने हामी स्वाभाविक रूपले अधर्मका सेवक बन्छौँ। प्रभुले यसो हुनबाट रोक्नु भएको हो।
परमेश्वर जसले हामीप्रति दया देखाउनुहुन्छ, उहाँको दयालाई हामी तुच्छ नठान्नेछौँ। तपाईँले आज अपराध गर्नुभयो, तपाईँ भेट्नुहुन्न, परमेश्वरले मलाई गर्नुभएन, भइहाल्छ, त्यहाँ जे गर्दा नि हो, तर यसले क्रमिक रूपमा तपाईँको निम्ति हिसाब बढ्दैछ भन्ने कुरा बुझ्नुहोस्। आउनुहोस्, हामी प्रार्थना गरौँ कि हृदय अनि रोटी भटाएर अघि बढ्नेछौँ। परमेश्वर पिता, हामी धन्यवाद चढाउँछौँ। तपाईँको सत्यता उच्च छ। हामी यी वचनहरूमा समर्पित हुन चाहन्छौँ, आज्ञाकारी हुन चाहन्छौँ। सत्यताको परिपालनका लागि हामी आज्ञाकारी हुन चाहन्छौँ। धन्यवाद चढाउँछौँ तपाईँको दयाको लागि हामीप्रति जो देखाइएको छ, तपाईँको धीरज हामीप्रति देखाइएको छ। हामीले अपराध गर्दा, पाप गर्दा तपाईँ प्रभुले पर्खनुभयो, क्षमा गर्नुभयो जब हामीले पश्चाताप गर्यौँ। तर यिनै आधारमा हामी कुनै पनि अपराध गर्न वा पाप गर्न हामीलाई उत्साह गराउन सक्दैनौँ। धन्यवाद छ तपाईँको वचनको लागि कि तपाईँको दयालाई तुच्छ ठान्नेहरूले क्रोध थुपार्दैन, क्रोध जम्मा गर्दैन। एक दिन भयानक हुनेछ। पिता, हामीलाई सहायता गर्नुहोस्। अनि पगारलाई हामी सबैले सत्यता पालन गर्दै जिँदै धन्यवाद चढाउँछौँ। हामी यहुदी भएनौँ, अन्य जाति मध्येबाट ख्रिस्टमा बचाइएकाहरू हौँ। धन्यवाद चढाउँछौँ। हामीलाई यहुदीहरू समान बनाइएको छ र परमेश्वरको निजी प्रजा सन्तान बनाइएको छ। हामीलाई ठुलो हक र अधिकार दिइएको छ, स्थानमान दिइएको छ। धन्यवाद चढाउँछौँ। हामी तपाईँ परमेश्वरबाटका आदर महिमा अनन्तताका कुरा खोज्छौँ र यसो गर्ने इनामको प्रबन्ध छ। धन्यवाद। संसारका मानिसहरू कपहरूको लागि, तकमाहरूको लागि, मुकुटका लागि दौडधुप गर्छन्, परिश्रमिक गर्छन्, तर हामी अनन्तताका कुराको लागि दौडधुप गर्छौँ। धन्यवाद यी सबै कुराहरूको लागि। र यी सबै कुरामा हामी सबैलाई समझ दिनुहोस्, आशिष दिनुहोस्। हामी बिचमा कोही हुनुहुन्छ परमेश्वर नचिन्नेहरू र परमेश्वर सत्यतामा दौडाउनुहुन्छ, उहाँहरू सत्यतामा जोडिएका प्रार्थना गर्छौँ। धन्यवाद येशू प्रभुको नाममा, आमेन। हुन्छ, एउटा भजन गाउनेछौँ।